आयोजक समितिका सदस्य सचिवज्यू धन्यवाद, हार्दिक धन्यवाद। र आजको यस कलाकार सम्मान तथा विदाई कार्यक्रमका सभापति महोदयज्यू र त्यसै गरी आजको यस कार्यक्रममा हामीले विदाई गर्दै गरेका तथा सम्मानित गर्दै गरेका आदरणीय कलाकार हाम्रा दिदी र दाई, हाम्रो राष्ट्रिय कलाकारज्यूहरू र त्यसै गरी हाम्रो तीन किराँती संस्थाहरूबाट यस विदाई समारोहलाई उपस्थित बनाउन उपस्थित हुनुभएका तमाम आदरणीय हाम्रा किराँती समुदायका आदरणीय किराँती दाजुभाइ तथा दिदीबहिनीहरू र उपस्थित हुनुभएका अन्य गैर किराँती सम्पूर्णमा चाहिँ हाम्रो सुनुवार सेवा समाजको तर्फबाट म हार्दिक नमसेवल नमस्कार टक्राउन चाहन्छु। र वास्तवमा सुखपछिको दुःख र दुःखपछिको सुख भने जस्तै मिलनपछिको बिछोड र बिछोडपछिको मिलन, यो चाहिँ सबै एकअर्कामा चाहिँ परिपूरक हुने भएकोले हिजो हामीले कार्यक्रमको आयोजना गर्दै गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ यहाँ कसरी ल्याउन सक्छौँ सक्दैनौँ होला, कार्यक्रमको मेन्टेन गर्न सक्छौँ सक्दैनौँ होला, कार्यक्रम सक्सेसफुल गर्न सक्छौँ सक्दैनौँ होला भनेर जुन किसिमको हामीले भूमिका खेलिरहेको थियौँ, त्यो कार्यक्रम तथापि हामीले चाहिँ एकदम सफल रूपमा चाहिँ सम्पन्न भइसकेको छ र हामी एकदम खुसी थियौँ। र खुसी हुँदाहुँदै खुसी साटासाट गर्दा गर्दै फेरि कतै थाहै नपाइकन हामीले उहाँहरूलाई चाहिँ विदाई गर्ने समय आइसकेको छ र हामीलाई कता कता दुःख महसुस पनि लागिरहेको छ। तथापि यो परम्परा हो। र मैले आजको यस कलाकार सम्मान तथा विदाई कार्यक्रममा बोल्दै गर्दाखेरि अहिले चाहिँ म यो हाम्रो सुनुवार सेवा समाज दोहा कतारको संस्थापक संरक्षक मात्र नभएर यो सिङ्गो कतारमा स्थापित रहेको आदिवासी जनजाति महासङ्घ कतारको चाहिँ एउटा कार्यवाहक अध्यक्ष भइरहेको हिसाबले पनि म हाम्रो चाहिँ कलाकारज्यूहरूलाई महासङ्घको थोरै वृत्तान्त पनि मैले अलिकति थोरै जानकारी गराउन चाहेँ। महासङ्घ कतारको हो। जसरी हाम्रो नेपालमा आदिवासी जनजातिहरूको चाहिँ एउटा महासङ्घ चाहिँ एउटा महासङ्घको ठुलो छाता सङ्गठन छ, त्यसैलाई स्वीकार गर्दै त्यसको महासङ्घ नेपाल केन्द्रको चाहिँ सहकार्यमा चाहिँ हामीले कतारमा 2006 देखि आदिवासी नेपाल प्रवासी आदिवासी जनजाति महासङ्घ कतार भनेर चाहिँ हाम्रो मभन्दा अग्रज साथीहरूले चाहिँ यहाँ स्थापना गर्नुभएको छ। त्यसमा चाहिँ हामी अहिले 13वटा मातृ संस्थाहरू छौँ, जस्तैमा अहिले मगर हुनुहुन्छ, नेपाल मगर सङ्घ कतार, हाम्रो किराँत याक्थुङ चुम्लुङ कतार, त्यसरी किराँत राई युवा शाखा कतार, अर्को नेपाल प्रवासी तामाङ समाज कतार, त्यसै गरी थारू कल्याणकारी समाज कतार, हाम्रो सुनुवार सेवा समाज कतार, भुजेल सेवा समाज कतार, नेवा पूजा कतार, माझी समाज कतार, धनुक समाज कतार, शेर्पा केदुङ समाज कतार लगायत विभिन्न चाहिँ अहिले मैले नाम छुट्याएँ पनि होला सायद। 13वटा मातृ संस्थाहरूबाट चाहिँ ग्रुपबद्ध भएर एउटा छाता सङ्गठन नेपाल प्रवासी आदिवासी जनजाति महासङ्घ कतार चाहिँ रहेको पनि मैले यहाँहरू हाम्रो नेपालबाट आउनुभएको अतिथि तथा सम्पूर्ण कलाकारज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। र यसको साथसाथै हामीले चाहिँ अब यो 2013 भन्दा जुन जब हामीले सबै संस्थाहरूलाई स्थापना गर्दै गर्दा हामी सबै संस्थाहरू चाहिँ यो महासङ्घ कतारमा चाहिँ जोडिन पुग्यौँ। र त्यो जोडिने क्रममा चाहिँ कस्तो भयो भने हामीले पहिला सुनुवार सेवा समाजले अलग उँधौली उँभौली मनाउँथ्यो, किराँत राई योखाले अलग मनाउनुहुन्थ्यो र त्यसरी किराँत याक्थुङ चुम्लुङ कतारले चाहिँ अलग अलग हामीले मनाउँथ्यौँ। एउटै पर्व एउटै चाड एकै दिन पर्ने, तर हाम्रो चाहिँ के छ भन्दाखेरि हामीमा फरक भनेको चाहिँ कस्तो छ भने हामी यहाँ भाषा फरक, हाम्रो भाषा आफ्नो मातृभाषा फरक छ, हाम्रो लिपि पनि एकै छ होइन, र हामीले गर्ने विधि छ नि जुन किसिमको विधि, र हामी तिनै किराँतहरूको चाहिँ एकै भएको हुनाले चाहिँ हाम्रो यहाँ मैले सम्झिनु पर्ने हुन्छ, हाम्रो तीर्थसङ्घ दाजु पनि हुनुहुन्छ यहाँ र अरू अन्य चाहिँ त्यतिखेरको अब धेरै साथीहरू हुनुहुन्छ होइन, धीराज राई सबैजना चाहिँ हुनुहुन्छ। त्यतिखेर उहाँहरू सबैको चाहिँ एक संयुक्त बैठक बसेर हामी सबैले चाहिँ यो किराँतीहरूले गर्ने कार्यक्रमलाई चाहिँ एकदम संयुक्त रूपमा चाहिँ भनौँ न एउटा चाहिँ यो विश्वमा चाहिँ काहीँ पनि नभएको भनौँ न नेपालमा र अन्य कुनै पनि प्रवास शाखामा चाहिँ यस्तो नभएको घटना नभएको कार्यक्रमलाई चाहिँ हामीले पहिलो चाहिँ यहाँ कतारमा चाहिँ एकदम राम्रो किसिमको सन्देश बनाएर मलाई लाग्छ खासमा 2013 देखि होला, त्यतिखेरदेखि चाहिँ हामीले यो संयुक्त रूपमा चाहिँ एउटा गर्ने परिपाटी
13देखि होइन, 11देखि तपाईँको पहिलो अधिवेशन सुरु गरे।
11 परिपाटी बनायौँ र त्यो आज 11देखि अहिले 18सम्म आइपुग्दा पनि हाम्रो कन्टिन्युता गइरहेको छ।
उहाँको अधिवेशन
र जबसम्म यो कतारमा चाहिँ हामी तिन किराँती संस्थाहरू हुँदै गर्छौँ तबसम्म यो हाम्रो तिन किराँतीहरू एकजुट भएर अगाडि बढिरहनुपर्छ भन्ने मैले यहाँहरू सम्पूर्णलाई चाहिँ एकदम हृदयदेखि नै हार्दिक हार्दिक चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। र तथापि आउने दिनहरूमा हामीले चाहिँ यसरी भनौँ न विगतको दिनमा चाहिँ हामी किराँतीहरूले एउटा सानो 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 हलमा चाहिँ लगेर चाहिँ 100 भनौँ न 50 20 50 जनाको चाहिँ भनौँ न एउटा जमात चाहिँ जम्मा गरेर कार्यक्रम बनाइरहन्थ्यौँ भने आज हामीले चाहिँ लगभग हिजोकै कार्यक्रममा हेर्नुहुन्छ भने चाहिँ समथिङ 500 भन्दा पनि बढी दर्शकहरू चाहिँ हामीले उपस्थित गराएका थियौँ र एकदम सभ्य र भव्य रूपमा चाहिँ हाम्रो कार्यक्रम सफल भएको थियो। र तथापि पनि मैले अब धेरै लामो समय लिइरहन चाहन्न, तथापि हामी यहाँबाट चाहिँ अहिले चाहिँ भनौँ न जुन शारीरिक रूपमा चाहिँ टाढा यहाँहरू भोलिको चाहिँ फ्लाइट लिएर आफ्नो भनौँ न हाम्रो नेपाल फर्किँदै हुनुहुन्छ। नेपाल फर्किनु भनेको सुखद कुरा, हामीलाई पनि एकदम उहाँहरू नेपाल जाँदै गर्दा हामीहरू पनि मन एकदम रोएको छ, हामीलाई पनि नेपाल घर जाउँ जाउँ चाहिँ त्यस्तो फिल भइरहेको छ होइन। मलाई मात्रै नभएर यहाँहरू सम्पूर्णलाई भइरहेको छ होला होइन। र मैले भने पनि हाम्रो मिलन पछिको बिछोड होइन भएको हुनाले चाहिँ र यहाँहरूको चाहिँ भोलिको यात्रा एकदम सुफल रहोस्, सुखद रहोस् र यहाँहरूको बाँकी दिन पनि यो कलाकारी क्षेत्रमा जसरी यहाँहरूले चाहिँ अहिले जहाँबाट आफ्नो तह तब्काबाट अगाडि बढ्नुभएको छ होइन, त्यसरी नै अगाडि बढिरहोस्। र जुन हामीले यहाँहरूलाई चाहिँ एउटा मायाको चिन्हको रूपमा अर्थात् समथिङ केहीको रूपमा चाहिँ हामीले जुन किसिमको एउटा सानो एउटा कागजको टुक्राबाट चाहिँ हामीले यहाँहरूलाई सम्मानित जुन गरिरहेको छौँ, यहाँहरूले चाहिँ एउटा कागजको टुक्रा मात्र नसम्झेर यो चाहिँ एउटा जीवनको एकदम अविस्मरणीय चाहिँ एउटा सम्मान चाहिँ सम्झिदिनुहुन्छ भन्ने चाहिँ हामी सबैले चाहिँ यहाँहरूलाई अपेक्षा पनि गरेका छौँ। र मैले धेरै लामो समय लिकन अहिले चाहिँ अब नेपालको त्यतिखेर 2 दिन भइसक्यो होला लगभग होइन, कतारको पनि अब 11-12 बजिसकेको छ। धेरै समय नलिकन म मेरो छोटो भनाइलाई चाहिँ यही अन्त्य गर्न चाहन्छु र पक्कै पनि यहाँहरूको भोलिको चाहिँ यात्रा एकदम सुखद रहोस् र हामी नेपालमा रहे पनि जहाँ रहे पनि चाहिँ हामी चाहिँ भनौँ न संसर्गमा अब रहिरहन्छौँ है। र यहाँहरूले जहाँ रहे पनि हाम्रो चाहिँ एउटा समुदायभित्रको भएको हुनाले पनि हामीले यहाँहरूलाई चाहिँ निमन्त्रणा गरेको हो र यहाँहरूले आइरहँदा जति हौसलाका साथ आउनुभएको थियो जाँदा पनि त्यही हौसलाका साथ चाहिँ जानुहुन्छ भन्ने चाहिँ हामी अपेक्षा गर्दछौँ। नमस्कार, धन्यवाद।